लु है, जय मेसी, जय माइला भाइ। लु, के छ खबर?
साह्रो गाह्रो पऱ्यो त हौ मलाई त।
गल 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 गल। अनि तिमी गलत बाटो आयौ नि त।
होइन, यो के को खुसियाली म माइलो दाइ यस्तो यो?
हँ?
के को खुसियालीमा हौ?
आज त म रोक्दै रोक्दिनँ होला, हेर त यहाँ। यी खुसीले बादल पुवाल पनि पारिसकेको छु मैले।
लु हेर्नुहोस्।
खासमा खुसी चाहिँ के हो भन्दाखेरि मैले लामो समयदेखि चाहिँ एउटा चिज किन्न खोजिरहेको थिएँ, त्यसलाई चाहिँ प्रोजेक्टर भनिन्छ। त्यो चाहिँ किन्न खोजिरहेको थिएँ अनि हिजो अर्डर गरेको आज आइरहेछ क्या।
आजै आइपुग्यो।
टोपी पनि फुकाल्नुपर्छ होला हौ है।
मलाई देख्ने बित्तिकै खुल्छ यो ढोका, हेर्नुहोस् त। तर मैले पहिला पहिला दुबई आउँदा चाहिँ सोच्थेँ कि मलाई देख्ने बित्तिकै कस्तो मजाले खुलेको भनेर त्यहाँ भित्र बाहिर गरे गरे गर्थेँ मैले, तर जसलाई देखे नि खुल्दो रहेछ।
Many, many hours later, we are success in projector. Setting गरेर सक्यो। यही खुसियालीमा हाम्रो माइलो दाइ एकदमसँगले प्रोजेक्टरमा
ओहो ओहो,
भिडियो हेर्दै
क्रुसको छाया छ।
लु यहाँ नाच।
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। आज धेरै दिन पछाडि फेरि भिडियो बनाउन गइराखेको छु। आज भाइ प्रकाश रायमाझी भाइ चाहिँ आउँदैछन्, अर्को भ्लगर है त। सो ऊ चाहिँ अब नेपाल जाँदैछ छिटै नै। हामी चाहिँ धेरै भयो चिनजान भएको चाहिँ, हामी एउटै चर्च पनि जान्थ्यौँ। अब चाहिँ ऊ नेपाल जाँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ ऊ हामीलाई भेट्न आउँदै गरेको चाहिँ अवस्था छ। अनि उसलाई म लिन हिँडिराखेको छु। अनि त्यस पछाडि चाहिँ के हुनेछ let's see है त। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ अजमान चाइना मलमा आइपुगेको छु, तर एक्लै छु। यो चाहिँ चाइना मलको इन्ट्रेन्स हो। यहाँबाट चाहिँ हामी भित्र पस्न सक्छौँ। यो चाहिँ बाहिर रोड छ। म चाहिँ अब गएर भाइलाई, मलाई देख्ने बित्तिकै खुल्छ यो ढोका, हेर्नुहोस् त। तर मैले पहिला पहिला दुबई आउँदा चाहिँ सोच्थेँ कि मलाई देख्ने बित्तिकै कस्तो मजाले खुलेको भनेर त्यहाँ भित्र बाहिर गरे गरे गर्थेँ मैले, तर जसलाई देखे नि खुल्दो रहेछ खासमा। यहाँनिर चाहिँ सानोतिनो चाहिँ झर्ना नै रहेछ नि त यहाँ। यो चाइना मल अगाडिको बस स्टप त्यो यहाँनिर चाहिँ छ चाइना मलको। यस्तो ऐसा कुछ दिखता है अजमान चाइना मल। अनि भाइले मिस्टेक गरेछ, आज बाटो मिस्टेक गरेछ। डाइरेक्ट एउटै बसले अजमान चाइना मल आइन्थ्यो, उता मेन बस स्टेसनतिर पुगेछन् साथी, त्यहाँबाट फेरि अर्को बस चढेर आउँदैछन्। अनि यहाँनिर यस्तो गाडी साफ गर्ने यो घाममा, अहिले त घाम त अलिकति बिलाइ नै सक्यो लगभग, तर एकदमै चर्को घाममा पनि साथीहरूले गाडी साफ गरिराखेको म देख्छु। पैसा कमाउनु सजिलो चाहिँ छैन है गाइज, हेर्न सक्नुहुन्छ यहाँ यसरी छ। यहाँ ट्याक्सीहरू चाहिँ लाइन लाएर बस्छ मान्छेहरू, त्यहाँबाट सपिङ गरेर सर निस्केर आइसकेपछि ट्याक्सी भन्यो भने चाहिँ मद्रासी फिल्ममा जस्तो चाहिँ छ। यहाँ ट्याक्सीहरू चाहिँ लाइन लाएर बसिरहेका छन् साथीहरू। यहाँनिर चाहिँ प्रकाश रायमाझी भन्ने साथी आउँदैछ भन्ने मेरो कुरा छ। यहाँ कताबाट झर्छ त साथी? सायद यही गाडीमा हो कि जस्तो छ। लु है, जय मेसी, जय माइला भाइ। लु, के छ खबर?
साह्रो गाह्रो पऱ्यो त हौ मलाई त।
गल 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 गल। अनि तिमी गलत बाटो आयौ नि त, डाइरेक्ट यहाँको बस आइहाल्थ्यो त।
कहाँ पुरा
यो अल्जरफ 1 लेखेको हुन्छ, यो चाहिँ अजमान बस स्टेसनबाट आएको। How you came here?
कहाँ घुमाइ गयो भाइ, मैले घुमाएका थिएँ।
राइट, शारजाबाट डाइरेक्ट पाइन्थ्यो त यहाँ।
मैले भनेको त्यसपछि सिधा बस स्टेसनसम्म जान्छ। चढेपछि यो आजमान चाइना मल भनेको चाइना मल जाँदैन, बस स्टेसनबाट अर्को गाडी चढ्नुपर्छ भन्नेलाई त हेर्नुहोस्।
अर्को गाडी आउँछ नि त, अर्को खालको पहेँलो खालको गाडी आउने 114।
अब थाहा थिएन, अब थाहा पाइयो कहाँ त्यही।
ऊ पछाडि ऊ हो, त्यो बस हो क्या आउने यहाँ डाइरेक्ट शारजाबाट। 6 रुपियाँमा सट्टै उतिखेरै आइहाल्थ्यौ, तिमी डबल डबल काम गरेको। लु टुप्पी नकाट्ने नै हो।
कि दसैँमा काट्ने हो घरको घर? ल अब दाजुभाइ भेट भयो। अब एकछिनमा रुम जान्छौँ हामी। यहाँबाट केटाले कुरा एकछिन कुरा आयो आज। छिटो निस्केँ कि?
होइन, यो के को खुसियाली म माइलो दाइ यस्तो यो?
हँ?
के को खुसियालीमा हो?
आज त म रोक्दै रोक्दिनँ होला, हेर त यहाँ। यी खुसीले बादल बुवाल पनि पारिसकेको छु मैले।
लु हेर्नुहोस्।
खासमा खुसी चाहिँ के हो भन्दाखेरि मैले लामो समयदेखि चाहिँ एउटा चिज किन्न खोजिरहेको थिएँ, त्यसलाई चाहिँ प्रोजेक्टर भनिन्छ। त्यो चाहिँ किन्न खोजिरहेको थिएँ अनि हिजो अर्डर गरेको आज आइरहेछ क्या।
आजै आइपुग्यो।
टोपी पनि फुकाल्नुपर्छ होला हौ है।
फुकाल फुकाल फुकाल।
यहाँ ल, यहाँ आउँदा यहाँ टक्क देखाउँदा यहाँ यो चाहिँ बिल हो होइन, प्रोजेक्टरको बिल हो यो चाहिँ।
आहा।
प्रोजेक्टर चाहिँ यहाँ आमा आँखा चिम्लिम क्या हो म, ए होइन गरौँ पो रहेछ है।
चिम्लेर चिम्लेर ल। खस्ला खस्ला फेरि।
खासमा यो मैले मगाएको चाहिँ फेरि यहाँबाट है, अमेजिङ आउटलेट भन्ने, यो चाहिँ दुबईबाट हो, यहाँबाट आएको यो चाहिँ। अनि प्रोजेक्टर चाहिँ ढ्यान्टाडा यस्तो खालको छ।
आज यसैमा म्याच हेरिन्छ त्यसो भए।
आज म्याच हेरिन्छ भन्ने जानकारी पनि छ होला सरासर।
ल पहिला अनबक्सिङ गरौँ है त, के के रहेछ ल।
ल है खुल्चा सिमसिम है, लु है लु है। ए झोला पनि रहेछ गाइज, आमामामामा झोला रहेछ यी।
ओहो, झोलोभित्र माल छ हेर्नुहोस्।
आमा 2 करोड जतिको त सामान हो नि यो है।
हो बिल्कुल बिल्कुल।
ल गएको स्कुल मेरो छोरछोरी जन्मिएपछि त हुँदो रहेछ त नि।
ल ल ल ल
यी हँ
छैन
ए ल यता हेर्नु त, यी के लेखाएको छ यहाँ पढाउँ त, के छ?
खै तोपेन्द्र बहादुर
टप्ट्रो हो क्या, टप्ट्रो टप्ट्रो।
टप्त्रो
ए झोलामा आउँदो रहेछ है गाइज,
ज्यादा पढ्न आउने भएपछि यस्तो हुन्छ हेर्नुहोस्।
मेरै नामको हो नि त फेरि यो त, त्यही भएर मैले मगाइदिएँ। आमामामा लु है लु है गाइज, के के आउँछ यो चाहिँ सर्टिफिकेट हेर्नुहोस् त, thank you भनेर।
सर्टिफिकेट उल्टो भयो क्या,
यो चाहिँ कहाँको, जर्मनीको हो यो चाहिँ, जहाँसम्म मलाई लाग्छ यो फ्ल्याग चाहिँ जर्मनीको हो
फ्रान्सको होला, जर्मनीको।
होइन, जर्मनी बेल्जियम समथिङ कताको हो यो खै। अब अर्कैमा लेखाएर छ, अङ्ग्रेजीमा लेखेको गुटुङ पढ्थेँ मैले, जमानामा त एसएलसी पास गरेको भन्ने नमिल्ने। ल thank you भनेर छ, किनेको कारणले गर्दाखेरि होला, welcome welcome. अनि अब के के छ त यहाँ? यो चाहिँ युएसबी केबल रहेछ ल्यापटपमा जोड्नको लागि चाहिँ। एउटा यो रिमोट बहादुर यहाँ रहेछ, रिमोट पनि रहेछ एउटा। त्यस पछाडि यो चाहिँ पावर केबल रहेछ। अनि यो चाहिँ फेरि उसमा जोड्ने रहेछ, के केमा यो स्पिकरहरू समथिङ के केमा जोड्ने खालको रहेछ यो।
टिभी।
यतिवटा चाहिँ एसेसरिजहरू रहेछ यहाँ। अब चाहिँ मेन सामान चाहिँ अक्कड बक्कड बम्बई भयो 80 90 पुरेसो है तेरिका त खतरा खतरा है।
ल है खस्ला धेरै आँखा नचिम्नु मलाई।
है आमामामामामा। लु अझै पनि रहेछ भाइ, अझै पनि रहेछ।
के रहेछ हौ माथि?
यो चाहिँ के रहेछ? ए यो लेन्स, यो साफ गर्ने यताको लेन्स चाहिँ, यहाँको लेन्स चाहिँ साफ गर्ने, यो चाहिँ लेन्स साफ गर्ने चाहिँ यो चाहिँ कपडा सफ्ट खालको। यो चाहिँ मेरो कान कोट्याउने हो कि के हो? होइन, यही साफ गर्ने चाहिँ होइन, यो खोल्ने पनि रहेछ, साफ गर्ने पनि रहेछ। आमामामा अब ढ्यान्टाडे छोडै भाइ अगाडि छोड छोड। ए यस्तो खालको यहाँबाट चाहिँ नि मेन चिज चाहिँ देखिने यहाँबाट हो। ल अब यसरी चाहिँ लगाएँ मैले। यहाँ अलि त ल्याउँ त, अलि त गाइज। यहाँ चाहिँ यो फोकस गर्ने हो, यसरी क्लियर गराउने, भित्तामा यस्तो सेप मिलाउने, यस्तो खालको यसरी यो मिलाउने हो। यहाँ चाहिँ बटन पावर अन अफको, यताउताको ओके, अगाडि पछाडि सबै यहाँबाट पनि मिल्छ, अनि रिमोटबाट पनि मिल्यो, फेरि दुई ठाउँबाट मिल्यो।
मिल्यो मिल्यो।
यसमा चाहिँ मोबाइल पनि जोड्न मिल्यो, अनि त्यसो यहीँबाट डाइरेक्ट पनि यहाँ एप्लिकेसनहरू पनि हुन्छन्। पछाडि पनि देखाउँछु है म है। ल यहाँ देखाउँ त, यहाँ के के मिल्यो त भन्दाखेरि इयरफोन पनि लाउनु मिल्यो, भित्तामा ठुलोमा हेरेर इयरफोनमा पनि सुन्न मिल्यो।
मिल्यो मिल्यो।
यो चाहिँ अर्को स्पिकर जोडेर डुङ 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 पारेर नि पाइयो यहाँ।
पाइयो पाइयो।
यो त पावर भइहाल्यो।
जोड्ने भइहाल्यो।
यो चाहिँ युएसबी 1 2, यो चाहिँ उसको त भने के को थाहा भएन, ल्यापटप होला सायद यो।
ल्यापटपमा जोडेर प्रोजेक्टरमा देखाउने।
अब चाहिँ त्यसरी भनेर हामीले जानकारी पनि पाएछौँ होला। केबल जोडौँ त यता। लु अब अहिले एकछिनलाई पज गरेर गरौँ
गरौँ गरौँ ल, केबल सेबल जोडौँ होला एकदमसँगले।
ल है ल है गाइजहरू, एकले अर्कोलाई साथ सहयोग सपोर्ट गरौँ है, ट्याप ट्याप गरौँ है। यो सुरुमै उल्टै भयो कि हो, यति नै होला।
ल अलि मिलाएर जोड्नु होला। अन भयो। कता देख्यो?
होइन, अझै आएको छैन, बल्ल आयो।
बास। ओ अनि
हेर्नु त यहाँ, यो त डुङ डुङ पारेर हेर्नुहोस् त यहाँ। आमामामा। जति पर राख्यो त्यति ठुलो हुन्छ फेरि। 300 स्क्रिनसम्म हुन्छ यसमा। यो देखाउनुहोस् त क्यामेराम्यानज्यू। यसरी मैले फोकस गरेँ होइन खासमा। फोकस जति ठुलो त्यहाँ जति पर गयो त्यति ठुलो हुन्छ। अनि अब यो फोकस चाहिँ मैले मिलाएको छैन, त्यही भएर चाहिँ यस्तो देखिरहेको।
अहिले क्लियर पछि आउँछ।
Finally, many, many hours later, we are success in projector. Setting गरेर सक्यो। यही खुसीले हाम्रो माइलो दाइ एकदमसँगले प्रोजेक्टरमा
ओहो ओहो,
भिडियो हेर्दै
क्रुसको छाया छ,
लु यहाँ नाच।
छाया छ। भोल्युम यति हो? ए मेरो
अघि भनेर म कम्प्युटर ल्याउँदैन, म सम्झाइदिन्छु नि दुइटा।
यो त भोल्युम सानो हो नि त,
होइन, यो त भोल्युम राख्ने हो नि त भाइ, ल केबल किन दिएको त?
ल फाइनली ल सेटअप पनि भइसक्यो।
यो पाँच वाटको हो क्या जम्मा यो।
के भन्न चाहनुहुन्छ माइलो दाइ तपाईँ?
म बिल्कुल बिल्कुल खुसी छु। अब चाहिँ नि हामी बिल्कुल गेम हेर्छौँ होला भन्ने मेरो कुरै छ के अरे।
ल आज यसैमा हामी फुटबलको म्याच हेर्नेछौँ क्यारे होइन?
अहिले हेर्नेछौँ।
ल है त,
यता यता लाम त भित्तामा यता।
तर लगाइदिनुहोस् त एकचोटि गाँठी। अनि ल हाम्रो यता साथीहरू मिलेर हामीले लागि परेर फाइनली गरेर सक्यौँ।
हामीले फाइनली जोड्यौँ एउटा ल्यापटपदेखि।
हाम्रो उता एकजना हुनुहुन्छ, म चाहिँ यतातिर छु है त। ल
खत्तम, bye bye, tata, good bye,